नमस्कार गाइस, आज म चाहिँ भर्बल क्लासिफिकेसनको डे 3 भिडियो लिएर आइरहेको छु। भर्बल क्लासिफिकेसन अथवा शाब्दिक परीक्षणको चाहिँ डे 3 आइएमपी क्वेसनहरू लिएर आएको छु। पहिला सोधेका क्वेसनहरू हुन् यी, जम्मै खरदार मासु अधिकृतहरूमा सोधेका क्वेसनहरू हुन्। हरेक वर्ष हरेक इक्जाममा प्रदेशदेखि सँगसँग सबैमा एउटा न एउटा इक्जाममा एउटा न एउटा क्वेसन चाहिँ यो च्याप्टरबाट आउँछ। त्यही भएर त्यो प्रदेश त्यसमा सोधेका क्वेसनहरू चाहिँ मैले लिएर आएको छु आज। जस्तै नम्बर 1 मा रहेको छ यो प्रदेश, यो चाहिँ क्वेसन नम्बर चाहिँ तपाईँलाई 1 नम्बरमा एउटा क्वेसन दिएको छ। तल दिएका मध्ये समूहमा नमिल्ने कुन हो अथवा फाइन्ड अड अन आउट इङ्ग्लिसमा चाहिँ आउँछ तपाईँहरूलाई। अब जस्तै 1 नम्बरमा के छ भने सहनाई, नरसिंहा, मादल र टेम्को रहेको छ है। सहनाई, नरसिंहा, टेम्को अनि मादल यो रहेको छ भने यसमा चाहिँ नमिल्ने कुन हो, त्यसको लजिक दिनुपर्छ किन मिलेन है, त्यसको लजिक पनि हुनु पर्यो। जस्तै सहनाई, नरसिंहा, मादल र टेम्को हामीले यसरी हेर्दाखेरि सहनाई, नरसिंहा र टेम्को चाहिँ हाम्रो के हो भन्दाखेरि पञ्चबाजाभित्र पर्छ भने मादल चाहिँ पञ्चबाजाभित्र पर्दैन। त्यसैले करेक्ट एन्सर के भयो त? मादल भयो। हाम्रो लजिक चाहिँ के भयो त? लजिक के भयो त? पञ्चेबाजा है। पञ्चेबाजा एप्साइसन, पञ्चेबाजा बाहेक चाहिँ के भयो त? मादल चाहिँ पञ्चेबाजा होइन, त्यही भएर करेक्ट एन्सर चाहिँ मादल भयो। नम्बर 2 मा एक्सरे, टेलिफोन, रेडियो, टेलिभिजन। अब यसरी हेर्दाखेरि यो बी, सी र डीमा के छ त भन्दाखेरि सञ्चारका माध्यमहरू रहेका छन्। हाम्रो लजिक भनेको सञ्चारका माध्यमहरू हो, तर एक्सरे के हो त भनेपछि बडी पार्टको चाहिँ हेर्ने हाम्रो चाहिँ स्वास्थ्य सम्बन्धी चाहिँ इन्स्ट्रुमेन्ट भयो। अरू चाहिँ के हो त? ट्रान्सफर्मेसन थ्रु इन्फर्मेसन है। त्यसै गरी अब नम्बर 3मा बाइबल, गीता, कुरान र आमा रहेको छ। यसमा तपाईँहरूले ए, बी र सीलाई हेर्नुभयो भने हाम्रो चाहिँ धार्मिक ग्रन्थ रहेको छ भने डी भनेको के हो त? धार्मिक ग्रन्थ नभएर हाम्रो जननी है, आमा। त्यही भएर हाम्रो करेक्ट एन्सर चाहिँ के भयो त? डी भयो। त्यसै गरी गएर नम्बर 4मा नेपाल, भुटान, श्रीलङ्का र जापान रहेको छ। त्यसै गरी तपाईँलाई यसको लागि चाहिँ जिके अलिकति ट्यालेन्ट हुनुपर्छ, जिकेको क्वेसन हो। यसमा चाहिँ नेपाल, भुटान र श्रीलङ्का चाहिँ तपाईँहरूको सार्क हो है। सार्कका के हुन् त? मेम्बर हुन्, सार्कका सदस्य राष्ट्रहरू हुन्, तर जापान चाहिँ होइन। त्यही भएर राइट एन्सर हाम्रो के भयो? जापान भयो। समूहमा नमिल्ने कुरा निकाल्ने हो। त्यसै गरी नम्बर 5 गाई, भेडा, काग र भैँसी। अब गाई, भेडा, भैँसी चाहिँ हाम्रो के हो? जनावर हुन्, एनिमल हुन् भने काग चाहिँ के हो? पन्छी हो। त्यसै गरी नम्बर 6 मा चिल, गिद्ध, चमेरो, बाज। यहाँ चाहिँ यसो हेर्दाखेरि हेर्नुहोस् है, यहाँ हेर्दाखेरि सबै चराहरू छ। ओहो, एन्सर त के लाउनु त अब त्यसो भए यहाँ त सबै त चरा भयो सबै। यसको चाहिँ फरक के त भन्दाखेरि हेर्नु पर्यो, चिल, गिद्ध, बाज यिनीहरू चरा हुन् र यिनीहरूले अन्डा चाहिँ दिन्छन् होइन, फुल पार्छन् भने चमेरोले के गर्छ? बच्चा जन्माउँछ होइन, अथवा दुध चुसाउँछ। यो के हो त? स्तनधारी प्राणी हो। चमेरो चाहिँ चरा भए पनि स्तनधारी प्राणी हो, त्यही भएर हाम्रो राइट एन्सर के भयो? चमेरो भयो। त्यसै गरी नम्बर 7 मा रहेको छ रूपा, फेवा, बेगनास, रारा रहेको छ। यो पनि जिकेबाट आएको क्वेसन हो। अब रूपा, फेवा, बेगनास चाहिँ तपाईँहरूको कहाँ पर्छन् त भन्दाखेरि पोखरामा पर्छन्। यिनीहरू पोखरामा पर्छन् अर्थात् हाम्रो कास्की जिल्लामा पर्छन्। त्यही भएर हाम्रो यो रारा चाहिँ कहाँ पर्छ त? कर्णाली प्रदेशको है, कर्णाली प्रदेशको चाहिँ कहाँ पर्छ त? मुगु जिल्लामा पर्छ। त्यही भएर हाम्रो करेक्ट एन्सर के भयो त? रारा भयो। मेरो युट्युब च्यानल रहेको छ आइक्यू विथ दिवाकर सिंह। यो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला यदि मेरो भिडियोहरू चाहिँ राम्रो लाग्छ भने। यदि तपाईँहरूलाई आज पनि आइक्यूका धेरै कुराहरू सिक्न मन छ म सँगसँगै र आइक्यू फ्रीमा सिक्न मन छ भने यो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र एक सेयर पनि गर्नुहोला। Thank you very much.